बालेन शाहले बनाउँदैछन् यी महिलालाई करोडपति।
बालेनको बारेमा?
बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा?
भिडियोमा बालेन शाहको विरोध गरेको देखिन्छ, तर कसरी बनाउँदैछन् त करोडपति? भनिन्छ नि कहिलेकाहीँ गाली पनि वरदान बनेर आउँछ। ठ्याक्कै त्यस्तै भएको छ। झापा 5बाट बालेनले जितेमा कान काटेर टिचिङमा टाँका लगाउँछु र कानको सुन पनि बालेनलाई दिन्छु भन्ने रेणुका बरालको। झापा 5मा केपी ओलीलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह विजय भए आफूले कान काटेर टिचिङ अस्पतालमा टाँका लगाउने र कानको सुन समेत बालेनलाई दिने भन्दै अभिव्यक्ति दिएपछि चर्चामा आएकी रेणुका बराल अहिले सामाजिक सञ्जालमा एकाएक भाइरल बनेकी छन्। स्थायी घर स्याङ्जा भएकी बराल हाल काठमाडौँको कलङ्की क्षेत्रमा सानो पसल सञ्चालन गर्दै आएकी छन्। तर उनको उक्त विवादात्मक अभिव्यक्तिपछि उनी टिकटकमा निकै चर्चित बनेकी छन्। पछिल्ला दिनहरूमा उनी नियमित रूपमा टिकटकमा लाइभ बस्न थालेकी छन्, जहाँ उनलाई हजारौं दर्शकले हेर्ने गरेका छन्। लाइभ प्रसारणका क्रममा दर्शकबाट आउने गिफ्टको ओहिरो लागेपछि बरालले टिकटकबाट राम्रो आम्दानी समेत गर्न थालेको बताइन्छ। यसरी नै आम्दानी बढ्दै गए उनी छिट्टै करोडपति बन्ने अवस्थामा पुग्ने अनुमान गरिएको छ। भाइरल बनेपछि उनको टिकटक लाइभ हेर्नेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गएको छ। रेणुकाले भने आफूलाई टिकटकबाट प्राप्त हुने रकम समाजसेवामा खर्च गर्ने बताएकी छन्। कहिलेकाहीँ आलोचना वा गाली पनि अवसरमा बदलिन सक्छ भन्ने उदाहरणका रूपमा अहिले सामाजिक सञ्जालमा रेणुका बरालको चर्चा भइरहेको छ।